रियल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए बाबा ठाकुरे, कि सोचेकाले सोच्छन् कि सोच्न नपाएकाले सोच्छन्। ए भान्जा, सोच सोच, न्वारनदेखिको बुद्धि लडाएर सोच।
निस्क मामा निस्क।
मलाई त अचम्म लाग्छ, तिमी भान्जालाई अचम्म लागेको छैन? उपाय हो उपाय।
खुट्टामा काँडा बिज्याएको थियो, त्यही काँडा निस्क्यो भनेको।
उपाय निकाल भन्छु, यी खाइमाथि भान्जा चाहिँ काँडा निकाल्छन्। के तालका मान्छे हो, अलिक गम्भीर भएर सोच के सोच, पसल चलाउने उपाय खोज।
मान्छे फ्रेस कुरा सिरियस। भेटियो भेटियो, अब चाहिँ भेटियो।
उपाय हो उपाय।
होइन, अघि निस्केको काँडा हराएको थियो, त्यही भेटियो भने क्या।
ए बाबा ठाकुरे, मलाई अरू कुरो के पनि होइन, उपाय भेटिनु पर्यो कि उपाय।
हस्, म खोजेर आउँछु है।
ए भान्जा, यहाँ आऊ त, यहाँ आऊ, टुक्रुको बस। कहाँ जानु लाग्यो?
गाउँमा उपाय आएछ कि भनेर खोज्न जानु लाग्यो क्या।
तेरो बुद्धि यस्तै बुद्धि छ अनि कहाँबाट पसल चल्छ? यहाँ सुन।
हजुर।
अब पसलमा ग्राहकहरू यताबाट लुहुर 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 हाम्रो पसलमा आउँछन्, टन्न खान्छन्, त्यसपछि उतापट्टि लुहुर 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 जान्छन्। त्यो आएका ग्राहकको अगाडि ए बाबा ठाकुरे हामीले खुसी गर्न सक्यो भनेदेखि ग्राहकहरू खुसुक्क, तिनीहरूको पैसा मुसुक्क हुन्थ्यो, भुसुक्क हुन्थ्यो, अनि हामीलाई फाइदा हुन्थ्यो हुँदैन थियो? हो यस्तो खालको उपाय सोच भनिरहेको छु, ऊ चाहिँ के के उपाय खोज्न जान्ला?
ए यस्तो खालको पो उपाय सोच्ने?
सोच।
ए ल
आयो
आयो मामा, आयो।
ल भन त।
ल ल ल सुन, बुझ्नुभयो? ल ल मामा हेर्नुहोस्, अब हामीले यस्तो गर्न सक्यौँ भने मुना मुना भन्दै हाम्रो पसलमा ग्राहकहरूको ओहिरो लाग्छ। कस्तो लाग्यो मेरो उपाय?
ए मुना भएपछि मदनहरू आउँछन्।
आउँछन्, मदनको ओहिरो लाग्छ मामा।
घर हेर सुँगुरको खोर जस्तै छ, घरमा मात्रै आउन यिनलाई, मैले जानेको छ।
नमस्कार मास्टर साहेब।
नमस्कार। कलम समातेर के भयो बाबु?
तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ।
के भन्छ यो? होइन, मैले सगरमाथाको टुप्पैमा झन्डा गाडेको छु र बधाई दिनलाई कलम समाएर।
जेसुकै भए पनि तपाईँलाई फेरि पनि बधाई छ।
के भन्छ यो?
अहिले चाहिँ म लागेँ है त। ल फेरि पनि नमस्कार।
लागे लाग, जागे जाग, भागे भाग, खालि तातो नारा बधाइदिन्छ। होइन, मैले के चाहिँ राम्रो काम गरेर सबले बधाई दिन्छन् यो गाउँमा?
के हो भन्नै सकिँदैन बा।
घरमा गएर हेर न मार साहब, मने जहाँ ढोलक बजाएर किन चाहिँ त्यो बधाई दिएको छ भन्ने कुरो त त्यहाँ गएपछि थाहा भइहाल्छ नि।
ओ भनलालजी, यिनले पनि भित्तै पुग्ने गरेर भनेर गए बा। होइन कुरा के हो स्पष्ट भन न यहाँ कलम समाएर हो।
मार साहब, मैले त भन्नै बिर्सेको, तपाईँलाई बधाई छ है, मने जहाँ ढोलक बजाएर।
न मैले घरमा रङ रोगन गरेको छु, न मेरो घरमा बिहा बटुल भोज भतेर छ, त्यत्तिकै बधाई दिन्छन् बा यो गाउँका सन्तानहरू। होइन के होइन, घरमा त एकचोटि जानै पर्छ, केही न केही त गडबड छ। कलम समाएर। ऐया बाबा, होइन यो को हो? मेरै घरमा मेरै टाउको हान्ने को छ यो घरमा?
मैले तिम्रो श्रीमती उता मारे। मास्टर जस्तो मान्छे भएर जता हेर त्यतै घरभरि फोहोरै फोहोर छ। के फोहोरको डुङ्गुर बनाएको घरलाई? माइतमा बसेकी श्रीमतीलाई लिन आउनु पर्दैन? एक्लै जिन्दगी बिताएर हुन्छ? बुढा लिन आउँछन् भनेर माइतमा बसे, अहिलेसम्म बुढाको अत्तो पत्तो छैन लिन आउने। मेरो चाहिँ वास्ता छैन, तिमी चाहिँ चक डस्टरमै रमाउने होइन? त्यो हाँस्छ टेलिफिल्ममा कलाकारले गरेर रियाक्सन दिए जस्तो नगर, खुरुक्क एक्सनमा आऊ। त्यत्रो समय भयो बुढाबुढी सँगै बसेर खाना नखाएको, अब सँगै बसेर खाना पनि खाने अनि घर सल्लाह पनि गर्नुपर्छ। कसरी आगामी दिनमा अगाडि बढ्ने भनेर के?
ल ल धेरै नकरौ, छिमेकीले सुन्लान्, जे जे भन्नु छ भित्रै गएर भन्नु कलम समाएर। ल। ओहो, पहिला पनि सारङ जस्तै कराउँथ्यौ, अहिले पनि त्यो बानी छुटिएर रहन्छ। कमसेकम अब फर्केर आएपछि त चुप लाएर बोल न। हेर अहिले जे जे भन्नु छ भित्र गएर भनौँ कलम समाएर। हिँड्ने जाउँ, फेरि अरूले देख्छन् यहाँ।
मैले त केही देखेकै छैन।
त्यही त, मरिजाउँ, मैले पनि केही देखाएको छैन, केही सुनेको नि छैन।
मने जहाँ ढोलक बजाएर मैले पनि केही देखेकै छैन।
मैले त अघि नै देखेँ आँखा चिम्लेको, अहिले भर्खर हेरेको।
त मने हामी चारैजनाले देखेको पनि छैन, सुनेको पनि छैन। तिमीहरू दुवैजना बुढाबुढीको कसम।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन हौ सोनिया मिस, कलकलाउँदो भएर कता हिँड्नु भएको हो?
यति राम्रो साह्रो केटी त मैले अहिलेसम्म देखेकै थिएन हौ।
मिसले विद्यार्थीलाई मात्र होइन, हामीलाई पनि टाइम दिनु पर्यो।
मिसले हुन्छ मात्र भनेदेखि मेरो जग्गा जमिन सबै मिसलाई दिन्छु।
मिसले हुन्छ मात्रै भन्नु पर्यो, मेरो जग्गा जमिन मात्र होइन, मेरो एउटा किडनी पनि दिन्छु।
ए एउटा मात्र होइन, सक्छस् भने दुइटा then.
अँ, दुइटा किडनी दियो भने त म मरिहाल्छु नि।
मिस योसँग होइन, मसँग बिहे गर, मसँग।
होइन होइन, मसँग बिहे गरौँ please. I love you Soni. हेर, मेरो घरमा तिमीलाई तलमाथि गर्न गाह्रो हुन्छ भने म तिम्रो लागि एउटा केबुल कारै हालिदिन्छु।
होइन, तिमीलाई तलमाथि गर्न गाह्रो हुन्छ भने म लिफ्टै हालिदिन्छु।
चुप! तिमीहरूको मैले सब कुरा सुने। यसरी मलाई जिस्काउनुको साटो गएर आफ्नै दिदीबहिनीलाई जिस्काउन।
दिदीबहिनीलाई जिस्काउने होइन मैया, सम्मान गर्नुपर्छ।
अनि मलाई सम्मान गर्न पर्ने ठाउँमा किन जिस्काइरहेको पात हो?
मैया, तिमी त गर्लफ्रेन्ड हौ, गर्लफ्रेन्ड।
त्यही त, गर्लफ्रेन्डलाई त माया पो गर्नुपर्छ त। कमन आऊ मसँग आऊ,
मसँग आऊ, मसँग।
मसँग आऊ न, मसँग जाऊ न।
होइन होइन, मसँग मसँग आऊ,
चुप!
धन्न म बेलामा आएर केही पनि भएन, नत्र जे पनि हुन सक्थ्यो। गरेको नि कति राम्रो। I love you Sonia, I love you.
ए तेरो I love you साइ लभ you तैँसँग राख, पैसा ले त, पैसा ले त।
नाटक गरेको 1000 रुपियाँ।
ए भनेपछि यो सब तेरो करतुत हो? ल ल ल ल, अब आइन्दा मलाई जिस्काउने त के, म हिँडेको बाटो पनि हेर्ने कोसिस नगरेस्।
ए पैसा ले, पैसा पैसा।
पैसाले, ए पैसाले।
पैसा तिमीले पिटे पनि I love you Sonia.
न त बाटो जस्तो अनुहार लाएर बसेको छ त। पहिला साइली हुँदा त विदेशको बाटो जस्तो चिल्लो अनुहार थियो। के हो यो कन्त बिजोग?
तँ मलाई धेरै नखोज है।
तपाईँ दुलोभित्र पसेर मुसा र घोची घोची निकाल्नलाई फेरि आजकल केही अर्डर पनि गरेको छैन, किन हो?
साइली नै छैन, के अर्डर गर्नु?
साइली नभएर के गर्ने त बुढा? अहिले साइली भन्दा पनि राम्री पसलमा नेपाली कला संस्कृति झल्किने मुना आएकी छ क्या? मुना
मुना मुना आइसकेपछि जहाँ मुना त्यहीँ मदन, म यहाँ किन?
यस्तो बत्तिसटामा मुजा परेको मान्छे पनि मदन रे भगवान्, के के देख्नु पर्छ।
उत्तमा, ए उत्तमा, यहाँ बाहिर आऊ कलम समाएर।
किन घाँटी सुक्ने गरी कराउनु भएको? आएँ लु म।
ए लु बस। ल भन त आज के खाने हामी कलम समाएर?
कलम समातेर होइन, हातले खाने हो।
थाहा छ थाहा छ, बरु के खाने भन न कलम समाएर।
हावा खाने हावा, त्यो पनि दुई पाती।
कस्तो हावा खाने त बुढी? चैत वैशाखको हावा खान्छौ कि बर्खाको हावा खान्छौ कि पुसमाको हावा खान्छौ कि टोर्नाडो भन्ने चक्रव्यूह जस्तो हावा खाने कि?
अरे यिनलाई त म के भन्नु र, मोमो, चाउमिन, छोइला, कचेला, भुटन, सेकुवा, पक्कु, समोसा, जेरी, दही, खिर, मोही, रसभरी, पुलाउ, मासु, अचार, तरकारी, सुन्तला, आँप, स्याउ, केरा, लिची, अनार खाने के तिमीले खुवाउन सक्छौ?
कलम समाएर कहिलेदेखि यो कुम्भकर्ण भयो बुढी तिमी? यत्रो चिज त कुम्भकर्णले बाहेक अरूले खान सक्दैन त।
के का कुम्भकर्ण हुनु नि, यत्रो सबै चिज भनेपछि त तिमी जस्तो कन्जुसले एक चिज त पक्कै खुवाउँछौ भनेर भनेको।
ल ल ल, अब धेरै नकराउ, तिमीलाई आज म भुटन चिउरा खुवाउँछु है कलम समाएर, त्यो पनि घरमै मगाएर बुढी।
अब तिम्रो बाउ मासतिर गइसके, छोरो विदेश गएछ होइन भन्ने बित्तिकै कसले ल्याएर खुवाउँछ घरमा?
ल्याइदिन्छ बुढी, ल्याइदिन्छ। दमन टी सेन्टरमा एउटा नयाँ मुना आएकी छे, हो त्यसैले ल्याइदिन्छ।
हेरौँला म पनि, फेरि मुनालाई देखेर मदन हुने होइन नि।
ल मामा, मैले पुरै गाउँभरि विज्ञापन गरिसकेँ, दमन टी सेन्टरमा टिपिकल नेपाली चेली मुना आएकी छ भनेर। ल अब छिटै गएर मुनालाई रेडी हुन भन, तयार गर।
टेन्सन नल्याउ न, म मिलाइहाल्छु है।
ल तयार गरिहाल त। ल ल ल पर्छन अब हुन्छ।
है तेरी मुना, यसरी टोलाएर नबस न, कि भनेकाले भन्छन् कि भने नपकाले भन्छन्। यो दमन प्रसादले भनेको ट्याक्क मान, तिमीलाई कहाँबाट कहाँ पुर्याइदिन्छु। अब सबै होम डेलिभरीवाला ग्राहकहरू छन्, उनीहरूलाई चाहिँ नि चट्ट मैले भनेअनुसारको सामान घर घरमा लगेर दिने, धेरै गफ नगर्ने, ट्याक्क लाएर पैसा लिने, खुरुक्क फेरि पसल आउने है।
ओए खै त मुना?
मुना मुना भित्र रेडी हुँदैछिन्।
यहाँ मदन आइसक्यो, मुना किन भित्र कुना?
यसो गर्नुहोस् न, मुनालाई म तपाईँहरूको घरको ठेगाना दिन्छु, अनि मुना सामान लिएर घरमै आउँछ नि, हुन्न?
हो हो, चिबेले भनेको कुरा एकदम राम्रो। अब यहाँ चाहिँ दुनियाँले थाहा पाउँछन्, देख्छन्, घरमा गए मजाले गफ हान्न पाइन्छ।
नेताज्यू?
हजुर यसो गरौँ न चिबे भाइ, अघि मैले अर्डर गरेको सामान चाहिँ मुनाकै हातमा पठाइदेऊ न, हुन्न? म घरैमा गएर प्रतीक्षा गरेर बस्छु।
ल ल चिबे, म पनि घरमै गएर कुरेर बस्छु मेरी मुनालाई है।
ए मामा, यो मुनालाई छिटो तयार गर न, यो व्यापारको कुरा छ, मान्छे घुइँचो लगाइसके।
ए ल ल, म आएँ आएँ, मुनासँग गफ गर्दै थिएँ, ल आएँ आएँ। ठिक छ नि होइन मुना?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सोनिया,
फेरि सोनिया भन्दै आइस, अब के नाटक गर्न आइस? हेर तेरो नाटक धेरै भयो। हद गर्नुको पनि एउटा सीमा हुन्छ, सीमा भन्दा बढी भयो भने के हुन्छ थाहा छ?
सबै कुरा थाहा छ सोनिया, तर के गर्नु, यो पापी मन, यो पापी आँखाले यताउता वरपर सबैतिर सोनी सोनी मात्र भन्छ। अनि म के गरौँ, तिमी आफै भन त।
केही गर्नु पर्दैन, काठमाडौँको माइती घर मण्डेलामा गएर नारा लगा जा।
अनि त्यसो गर्यो भने तिमीले मसँग बिहे गर्छौ त?
ए बाबा, ओर्के फर्के दायाँ बायाँ जहिले पनि बे बे होइन, तैँले जीवनमा बे भन्दा अरू कुरा केही जानेको छैनस् कि क्या हो? हेर कान्छा, त मान्छे धेरै राम्रो छस्, धेरै ह्यान्डसम छस्, धेरै जेन्टल छस् र इमान्दार पनि छस्।
त्यही भएर त तिमीसँग बिहे गरौँ भन्यो के।
कान्छा, मैले राम्रोसँग सम्झाउँदा त फुरुक्क परेर बे गरौँ भनेर चान्स मारिहाल्ने। तँलाई लफङ्गा, तँलाई जलगैँडा, तँलाई बुवासो, लातको भूत बातले मान्दैन भनेको हो रहेछ। यसलाई त म। ठिक छ कान्छा, तैँले जितिस्, मैले हारेँ। I love you.
I love you Sonia, I love you Sonia, I love you Sonia. कस्तो सपना देखेछु, त्यो सोनियालाई कसरी फकाउने होला?
आमै, यो मुना त साइली भन्दा पनि राम्री रहेछ त। अब यसैलाई पटाउनु पर्छ कि क्या हो? सोच काले सोच।
सुपारी दाना,
कुटुमा कुटु, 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 सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना, कुटुमा कुटु।
सुपारी दाना, सुपारी दाना, सुपारी दाना, हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जाँगिरी मर्द बलियो, इमान्दारी केटोलाई।
भन मुना, खासमा म तिम्रै मदन भन्दाखेरि फरक पर्दैन, नाम चाहिँ मेरो काले हो।
खाजा लिनुहोस्, पैसा दिनुहोस्।
त्यो त भइहाल्छ नि मुनु, बरु एकछिन गफ गरौँ न।
मलाई हतार छ।
जति हतार गरे नि के गर्नु, मर्नलाई बाँचेको होइन र हामी।
हजुर।
त्यसैले एकैछिन बसौँ न मिठा मिठा गफ गरेर।
नाइ पछि ल, फेरि हेर्नु न काले, उहाँ साउले कस्तो कराउँछ।
साउ भनेको त्यही दमने च्याउसे चोर होइन? त्यो बुढोलाई त म ठिक पारिहाल्छु नि। हेर्दैमा अधर्मी बुढो, त्यो त मलाई फिटिक्कै मनै पर्दैन भने खुस्के नै हुन्थ्यो नि।
तँलाई भात मार मेरै अगाडि मेरै कुरा गर्दो रहेछ। के गर्नु, व्यापार गर्नु पर्ने भएर तँलाई केही गरिनँ, नत्र तेरो खुट्टा माथि हात तल गरिदिन्थेँ अनि थाहा पाउँथिस्।
मुना के भयो?
एस 200 भयो।
200 भयो? ल ल ल ल 200 है।
कालेजी पछि गफ गर्ने गरी आउला ल।
हजुर हुन्छ।
खोइ त मुनाले खाजा ल्याउँछु भन्थ्यो, यति बेला चाहिँ आएन नि त बा।
म आएँ त। के गरेको यस्तो?
मदनले मुनाको हात समाते।
मदन रे, नाम शिवरी होइन?
मैले त त्यो नाम चेन्ज गरिदिइसकेँ मुना आएपछि।
ओ my God, नेता नै पर्नुभयो। नाम फेर्नलाई तपाईँहरूलाई कुन आइतबार पर्छ र?
त्यस्तो होइन क्या मुना, कसम हेर मेरो अहिलेसम्म बिहा नै भएको छैन। घर गरेर खाने केटी पाएँ म त झ्याप्पै उ गरिहाल्छु ल।
ए पापी, मलाई बिहे गर्ने पो भन्छ त। ओहो, धेरै बेर यहाँ बस्नुहुन्न, कुनै न कुनै ट्रिक लगाउनु पर्यो। ए दमन प्रसाद सोच। ए अघि त्यो भोइस रेकर्ड गरेको थियो नि, त्यही बजाइदिनु पर्यो।
मुना के सोचे कि?
ल यहाँ सुन्नुहोस् ल।
होम डेलिभरी गर्दा धेरै बेर घर घरमा गएर अड्किने होइन, व्यापारमा घाटा हुन्छ। घरमा जाने, सामान पुर्याउने, छिटो आउने, बुझ्यौ?
देख्नुभयो साउजीले यस्तो भन्नुभएको छ, यहाँ धेरै बेर बस्नुहुन्न। छिटो हिसाब गरिदिनु न, मलाई कस्तो हतार भइसक्यो। मात्र 400।
ए 400? ल ल ल ल
हजार।
हजारै राख तिमी, बरु मिल्छ भने भरे खाना बनाइदिनु पनि आइदेऊ ल।
ओ my God, खाना बनाउन आउने? सरी।